दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। संखुवासभा सामूहिक हत्या प्रकरणमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। यसअघि मुख्य आरोपीका रूपमा सार्वजनिक गरिएका 25 वर्षीय लोकबहादुर कार्कीका भाइ नरेशलाई पनि नियन्त्रणमा लिएको प्रदेश एक प्रहरी प्रमुख अरुण बेसीले निराजन अनलाइन टिभीलाई बताए। अनुसन्धानका क्रममा उनीमाथि पनि सोधपुछ गर्नुपर्ने देखिएपछि नियन्त्रणमा लिएका हौं। उनीहरूले भने थप अनुसन्धान इलाका प्रहरी कार्यालय चैनपुरले गरिरहेको छ। बेसीका अनुसार सामूहिक हत्यामा ज्यान गुमाउने मध्ये एकजनाको मोबाइल लोकबहादुरको घरमा बरामद भएको छ र नरेशले मोबाइल लुकाएको हुन सक्ने प्रहरीको आशंका छ। लोकबहादुरले 6 जनाको हत्या गर्दा उनी पनि घटनास्थल आसपासमै रहेको हुन सक्ने प्रहरीको अनुमान छ। घटनापछि उनीहरूले मोबाइल चोरेर लगेको हुन सक्ने प्रहरी स्रोत बताउँछ। संखुवासभाको मादीमा 21 भदौमा 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय तेजबहादुर कार्की, 52 वर्षीय कमला कार्की, तेजबहादुर कार्कीकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमाको शव भेटिएको थियो। अनुसन्धानका क्रममा छिमेकी लोकबहादुरले आफूलाई हेला गर्ने गरेका कारण चिरपट प्रहार गरेर तेजबहादुरको हत्या गरेको खुलेको थियो। त्यस क्रममा घरका अन्य सदस्यले देखेपछि सबैलाई हत्याको साबिती बयान लोकबहादुरले दिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। संखुवासभाको मादी नगरपालिका 1मा एकै परिवारको 6 जना व्यक्तिको हत्या भयो भनेर जसले छरछिमेकीलाई खबर गरेका थिए, तिनै व्यक्ति सामूहिक हत्यामा संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रदेश नम्बर 1 प्रहरी कार्यालयले आइतबार संखुवासभामा सार्वजनिक गरेका आरोपित लोकबहादुर कार्की तिनै व्यक्ति हुन् जसले 52 वर्षीय तेजबहादुर कार्कीको शव देखेको भन्दै गाउँलेलाई खबर गरेका थिए। तेजबहादुरको घरमा 92 वर्षीय वृद्ध बौद्धमान श्रीमती 84 वर्षीय पार्वती बिरामी भएको भन्दै बसिरहेका थिए। इटहरीबाट ठाकुर सिंह खतिवटा बहिनीले पठाएको मजेत्रो लिएर 8:15 देखि घरमा बसिरहेका थिए। हजुरआमा बिरामी भनेपछि छिमेकी खडक बहादुर कार्की पनि त्यहाँ बसिरहेका थिए। पार्वतीलाई छोपुवा बिमार थियो, 1-2 घण्टा बेहोस भएर आफै उठ्थी बौद्धमानले प्रहरीसँग भनेका छन्। त्यही सोचेर ठाकुर र खडगले उठाएर खाटमा राखे। जब लास भेटेको भन्दै लोकबहादुर आए। दौडिएर तल जाँदा ठाउँ ठाउँमा परिवारका अन्य सदस्यको शव पनि भेटियो। साँझबाट गाउँमा प्रहरी र पत्रकारको भिड लाग्न लाग्यो। लोकबहादुरले घटना गम्भीर भएको भन्दै अन्तर्वार्ता दिए। कतिपय युट्युबरलाई आफ्नै घरमा बास पनि दिए। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार कार्की परिवारले झापामा 80 लाख रुपियाँ जग्गा किन्ने तयारी गरेको सार्वजनिक भएपछि सुरुवातमा चोरीको उद्देश्यले घटना भएको हुन सक्ने अनुमान गरिएको थियो। तर घरमा नगद र गरगहना सुरक्षित भेटिएपछि अनुसन्धान रेसिपीतिर मोडिएको थियो। प्रहरीले बीटीएस टावरका आधारमा घटनास्थल वरपर सक्रिय मोबाइल र कल डिटेल रेकर्ड CDR विश्लेषण गरिरहेको थियो। स्थानीयवासीसँग पनि प्रहरीले बयान लिइरहेको थियो। प्राविधिक विश्लेषणमा गाउँमा केही नयाँ व्यक्ति आएको पाइए पनि घटनामा संलग्न हुन नसक्ने आधार देखिएन। चोरी डकैतीको थ्योरी रुल आउट भइसकेको थियो। बाहिरबाट मान्छे आएको पनि देखिएन। एक अनुसन्धान अधिकृत भन्छन्, घटना बिहान 5 देखि 6 बजेको बीचमा भएको खुलेपछि राति नै आएर फर्किन पनि सम्भव देखिएन। अनुसन्धान अधिकृतहरूको अनुभव संगठित गिरोह संलग्न नभएको, सामूहिक हत्याका घटनाहरूमा मानसिक समस्या भएका व्यक्तिहरू संलग्न हुने गरेको विगतको अनुभव छ। वैदेशिक रोजगारीमा आएका लोकबहादुर पनि बिरामी भएर फर्किएका थिए र औषधि खाइरहेका थिए। मृतक तेजबहादुरको शव देखेको भनेर गाउँलेलाई खबर गरेका उनी बयान पनि फेरिरहे। त्यसैले प्रहरीले अनुसन्धानलाई उनीमाथि नै बढी केन्द्रित गर्यो। प्रहरीका अनुसार उनलाई शङ्का गर्नुपर्ने अर्को कारण हो शव भएकै बाटो जानु। प्रहरीका अनुसार लोकबहादुर र मृतक तेजबहादुरको घर 200 मिटरको दूरीमा छ। बौद्धमान त्यति बेला परिवारका सदस्यहरू खोज्दै उनको घरमा आए। लोकबहादुर मात्र थिए। उनका बुबा र भाइ घाँस काट्न गएका थिए। बौद्धमानले परिवारका सदस्यहरू नभएको र श्रीमती पार्वती बिरामी भएको बताएर फर्किए। त्यसको झण्डै 1 घण्टापछि लोकबहादुर घरबाट निस्किए। प्रहरीका अनुसार बौद्धमानको घरसम्म जाने 3वटा बाटो थियो, तर उनीहरूले खासै प्रयोग नहुने बाटो गए र बडाबाबुको शव देखेको भन्दै खबर गरे। पहिरोले बाटो कमसल भएकाले खासै प्रयोग हुँदैन थियो। अनुसन्धान अधिकृत भन्छन्, हजुरआमा बिरामी भनेर हिँडेको भतिजो दायाँ बायाँ नगरी खुरुखुरु हिँड्नुपर्ने हो, तर बाटोबाट तल भएको शव देखेको भनेर खबर गरे, जबकि तलतिर रहेको शव बाटोबाट देखिँदैन थियो। बाटोबाट तल भएको शव कसरी देखेको भन्ने प्रश्नमा फरक फरक बयान दिए। अनुसन्धान अधिकृतका अनुसार यस्तै एकपछि अर्को आधारले उनको संलग्नता संकेत गर्दै गयो। सोधपुछका क्रममा उनी झर्किन्थे, आत्तिए जस्तो गर्थे। अनुसन्धान अधिकृत भन्छन्, सामान्य प्रश्न सोद्धा मलाई मात्र किन सोध्नुहुन्छ, मैले नै गरे जस्तो गर्नुहुन्छ भन्न थाले। उनको घरमा जाँदा रगत लागे जस्तो देखिने कपडा बरामद भयो। त्यसले उनीमाथिको शङ्कालाई झनै बढायो। कपडा बरामद हुनुले पनि अनुसन्धानमा सकायो। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, सबै तथ्यलाई राखेर सोधपुछ गर्दा उनीहरूले आफ्नो संलग्नता लुकाउन सकेनन्। शुक्रबार राति करिब 2 बजे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकृत सामु उनीहरूले कार्की परिवारका 6 जनाको आफैले हत्या गरेको साबिती बयान दिए। त्यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र प्रदेशको रिजनल इन्भेस्टिगेटिभ टिम आरआईटी को टोलीले 3 दिनसम्म पटक पटक लिएको बयानका क्रममा उनीहरूले संलग्नता अस्वीकार गरेका थिए। तेजबहादुरले पागल, काम नलाग्ने जस्ता शब्द प्रयोग गर्थे, जसले लोकबहादुरलाई बिजाउँथ्यो। घटनाको अघिल्लो रात यस्तै सोचेर उनी राम्रोसँग सुत्न सकेका थिएनन्। पागल भन्ने जति सबैलाई मार्छु भन्ने सोचिरहेको थिए, उनले भनेका छन्। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशीका अनुसार सोमबार तेजबहादुरले धान काट्ने तयारी गरेका थिए। त्यसका लागि खेताला भनेका थिए। बिहान 5 बजे नै निस्किएका उनी भतिजो लोकबहादुर र उनको भाइलाई पनि बोलाउन भाइको घरतिर जाँदै थिए। तेजबहादुर आउँदै गरेको देखेपछि आँगनमा रहेको चिरपट लिएर लोकबहादुर पनि बाटोतिर निस्किन्छन्। तेजबहादुर दाउरा बोकेर कुवा हिँडिस भन्दै अघि बढे। अति अगाडि पुगेपछि उनीहरूले त्यही चिरपटले हाने। लोकबहादुरले बताए अनुसार तेजबहादुरले काम नगरेको, कमाउन नसकेको भनेर गाली गर्ने गर्थे। पागल, काम नलाग्ने जस्ता शब्द प्रयोग गर्थे, जुन उनको मनमा गडेको थियो। घटना हुनु अघिल्लो रात निदाउन नसकेको र भोलिपल्ट तेजबहादुरलाई देखेपछि मार्ने योजना बनेको उनले बताए। पछाडिबाट लोकबहादुरले चिरपटले हानेपछि तेजबहादुरले लोकेले मार्यो भन्दै चिच्याए। त्यो सुनेर श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै आए। त्यतिन्जेल तेजबहादुरको ज्यान गइसकेको थियो। उनको शव काल्लाबाट तल झरेर उनी काकी कमला भएतिर गएको डीआईजी विशी बताउँछन्। काकीको टाउकोमा चिरपटले हान्ने बित्तिकै रञ्जना बेहोस भएको उनको बयान छ। बेहोसीमै उनले टाउकोमा प्रहार गरे, उड्न खोज्दा फेरि हानेर हत्या गरे विशी भन्छन्। त्यहाँबाट उनी तेजबहादुरको घरतिर लागे। हातमा चिरपट लिएर तेजबहादुर हिँडेको देखेपछि रञ्जनाका दुई नाबालक दिपेन्द्र गोमा छविलाल कार्कीको घरतिर भाग्छन्। खेदाउँदै दुवैजनाको हत्या गरेको लोकबहादुरको बयान छ। फर्किएर तेजबहादुरको घरतिर आउँछन्। कुडो पकाउने छुट्टै सानो घर थियो। त्यहाँबाट बसिरहेकी हजुरआमा पार्वती कता हाँस्दै हिँडिस भन्छन्। प्रहरीका अनुसार लोकबहादुर उनीमाथि जाइ लाग्छन् र 3 पटक भित्तामा टाउको ठोकाइदिन्छन्। 92 वर्षीय हजुरबुबा बद्धमान भने सुतिरहेका थिए। उनलाई भने लोकबहादुरले केही गरेनन्। कक्षा 9 सम्म पढेर लोकबहादुर वैदेशिक रोजगारीमा गएका थिए, तर राम्रो कमाई भएन। मलेसियामा 5.5 महिना र कतारमा 2 पटक 3 र 7 महिना बस्दा ऋण मात्र थपियो। फर्किँदा माथिल्लो गाउँकी प्रेमिकाले पनि अर्कैसँग विवाह गरेको थाहा पाएपछि उनी डिप्रेसनमा परे। उनले 3 वर्षदेखि औषधि सेवन गर्दै आएको पाइएको छ। लोकबहादुरका हजुरबुबा र बौद्धमान दाजुभाइ हुन्। बौद्धमानका छोरा तेजबहादुर परिवारका हर्ताकर्ता थिए भने लोकबहादुरका बुबा पनि सोझा साझा थिए। उनका बुबाले मर्ने बेलामा तेजबहादुरलाई मेरा छोरा नाति सोझा छन्, रेखदेख गरिदे है भनेका थिए। त्यही कारण तेजबहादुर भाइको घर गइरहन्थे। भतिजाहरूलाई सम्झाउने गाली गर्ने गर्थे। त्यस क्रममा उनले पागल, काम नलाग्ने जस्ता शब्द प्रयोग गर्थे, जसले लोकबहादुरलाई बिजाउँथ्यो। उनले प्रहरीलाई दिएको बयान अनुसार घटनाको अघिल्लो रात यस्तै सोचेर उनी राम्रोसँग सुत्न सकेका थिएनन्। पागल भन्ने जति सबैलाई मार्छु भन्ने सोचिरहेको थिए, उनले भनेका छन्। बयानका क्रममा उनले तेजबहादुरसँग रिस उठ्नुको अरू कारण पनि खुलाए। बयान अनुसार 1 वर्ष अघि उनकी आमा तेजबहादुरको घरमा लडेकी थिइन्। गम्भीर घाइते उनलाई झापाको अस्पताल लगियो, तर चिकित्सकहरूले मृत घोषित गरे। आमाको मृत्यु हुनुमा उनको षड्यन्त्र हुन सक्ने आशंका गरे। लोकबहादुरको परिवारले 35,000 रुपियाँ सापटी लिएको थियो। तेजबहादुरले त्यसको पनि ब्याज पनि लिएकाले उनी आक्रोशित थिए। यसरी ठुलो बुबा तेजबहादुरप्रति घृणित बन्दै गएको र त्यही कारण परिवारका 6 जनाको हत्या गरेको लोकबहादुरको बयान छ। एकै परिवारका 6 जनाको हत्या आरोपी लोकबहादुर कार्कीलाई सार्वजनिक गरिएको छ। प्रहरीले माधी हत्याकाण्डमा संलग्न अभियुक्तलाई भर्खरै सार्वजनिक गरेको हो। प्रहरीले एकै परिवारका 6 जनाको हत्या गर्ने लोकबहादुर कार्कीलाई आज इलाका प्रहरी कार्यालय चैनपुरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। अनुसन्धानको 5 दिनसम्म सामूहिक हत्यामा संलग्न हत्यारालाई प्रहरीले पत्ता लगाउन सकेको थिएन। हत्यारा भने अनुसन्धानमा खटेका प्रहरीलाई नै उल्टै अनुसन्धानमा सघाइरहेको जस्तो भूमिका खेले। प्रहरीसँगै घुलमिल थिए। परिवार नै सखाप हुने गरी भएको सो हत्याकाण्डको अनुसन्धानको लागि नेपाल प्रहरीको पूर्ण शक्ति नै परिचालन भयो। उनी थिए मृतक तेजबहादुर कार्कीका नजिकैका छिमेकी 25 वर्षीय लोकबहादुर कार्की। शुक्रबार अनुसन्धान टोलीले लोकबहादुरलाई नियन्त्रणमा लियो। उनलाई सुरुदेखि नै प्रहरीले शंकाको घेरामा राखेको थियो, तर ठोस प्रमाण फेला नपरेका कारण उनलाई समयमै पक्राउ भने प्रहरीले गरेन। अन्तिममा आएर प्रहरीसँगै रहेका लोकबहादुर पक्राउ परे। तेजबहादुरको शव सडक छेउमा लडिरहेको देख्ने पहिलो व्यक्ति समेत उनै लोकबहादुर नै हुन्। घटनाको रिपोर्टिङका लागि पुग्नेहरू पत्रकार तथा स्थानीयले उनलाई खोजे। उनले घटनाबारे थुप्रै अन्तर्वार्ता समेत दिएका छन्। बडाबाउ तेजबहादुरको दुश्मनी कोहीसँग थिएन। एउटा अन्तर्वार्तामा उनले भनेका छन्, गाउँघरमा त्यस्तो शंकाको मान्छे कोही छैन। मेरो विचारमा बडाबाउ एकदमै सहयोगी समाजसेवी हुनुहुन्थ्यो, तर घटनाको अनुसन्धान गरिरहेको प्रहरीले सुनचाँदी पैसा घरमै रहेछ भनेको छ नि भन्ने प्रश्नमा उनले भनेका छन्, सीबीआईले नै हो कि जस्तो छ, यो घटना गम्भीर छ। उनीहरूलाई सागसब्जी जुटाउन पनि सहयोग गरिरहेका थिए। उनले बडाबाबु तेजबहादुर कार्की सहित 6 जना आफन्त गुमाउनु परेकोमा बिलौना गर्दै तेजबहादुर सामाजिक काममा अग्रसर भएर काम गर्ने व्यक्ति रहेको बताउँदै आएका थिए। घटना घटेको दिन मृतक तेजबहादुरलाई पहिलो पटक उनैले देखेर हल्ला गरेका थिए। एउटा परिवारको पुरै वंश सखाप हुने गरी भएको सामूहिक हत्याकाण्डले सबैको ध्यान तानेको थियो। यो क्रममा घटनास्थलमा पुगेका सञ्चारकर्मीहरूलाई समेत उनै लोकबहादुर कार्कीले सहजीकरण समेत गर्ने गर्दथे। यहाँसम्म कि उनले अनुसन्धान टोलीलाई खाना पकाउन पनि सघाइरहेका थिए। आफूलाई सधैँ हेर्ने, सापटी लिएको रकम ब्याज लिएको आदि कुराले लोकबहादुर काका तेजबहादुरप्रति रुष्ट थिए। हत्याको अघिल्लो रात पनि लोकबहादुरको मनमा अनेकौं कुराहरू खेलेका थिए। जब बिहानै तेजबहादुर घरबाट निस्कन लागे, लोकबहादुरले तेजबहादुरलाई आक्रमण गर्ने सोच बनाए। अन्ततः तिनै लोकबहादुर सामूहिक हत्याकाण्डको दोषी बने। लोकबहादुर मृतक तेजबहादुरका साइनोमा भतिजो हुन्। मृतकको घरदेखि करिब 100 मिटरको दूरीमा अभियुक्त कार्कीको घर छ। प्रहरीका अनुसार हत्या अभियुक्त लोकबहादुर कार्कीले नातामा काका पर्ने तेजबहादुर कार्की घरबाट निस्किएको आफ्नो शौचालयमा देखेका थिए। घटनामा संलग्न लोकबहादुर कमला र रञ्जनालाई देखेपछि पोल खुल्ने डरले पहिलो कमलामाथि पनि त्यही चिरपटले टाउकोमा प्रहार गरे। कमला पनि लडे लगत्तै तेजबहादुरकी बुहारी रञ्जना बेहोस भएर ढलिन्। तर लोकबहादुरले बेहोसी अवस्थामै रञ्जनामाथि पनि प्रहार गरे अनि घर नजिकै रहेको दाउराको च्याङबाट एउटा छिरपट निकाले अनि तेजबहादुर अगाडि बढेपछि उनी खोल्सामा पुगेर तेजबहादुरमाथि आक्रमण गरे। तेजबहादुरले लोकेले मार्यो गुहार भनेर चिच्याएपछि उक्त चिच्यावटका कारण तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना पनि घटनास्थलतर्फ आए। गुहारको चिच्यावट सुनेकी र आफूलाई देखेको हुन सक्ने डर लोकबहादुरलाई भयो। त्यसपछि उनीहरूले गाईबस्तुलाई दिन कुँडो खोले पकाइरहेकी बुढी आमालाई पनि आक्रमण गरी हत्या गरे। वरिपरि नदेखेको र कान पनि नसुन्ने कारण वृद्ध हजुरबुबा बौद्धमानलाई भने उनीहरूले केही गरेनन्। तीनजना माथि आक्रमण गरेको दुई बालबालिकाले पनि देखे। त्यसपछि उनीहरूलाई पनि आक्रमण गर्न जाँदा बालबालिकाहरू भागे। उनीहरूलाई लखेट्दै लखेट्दै टाउकोमा छिरपट हानेर हत्या गरियो। घरमा बुढी हजुरआमा कान सुन्ने र आँखा देख्ने हुनुहुन्थ्यो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाई।